ए हस् हस्, ल हस् हस्, ठ्याक्कै भेट्छ। होइन।
पुरा हालत जाम, चक्कर आएर के छु सायद है। अब आधा एक घन्टा जस्तो आराम गर्छु। अनि यहाँबाट अब त ल साथीहरू, खम्लेमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome welcome back to my फेसबुकमा हजुरहरूलाई स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? भ्लग स्टार्ट गर्ने? बोल न, भ्लगमा बोल न।
Hello, good morning everybody भने खै त?
Hello, good morning, everybody.
Good morning.
Hello, good morning.
अनि अरू?
अरू चाहिँ?
आफ्नो नाम पनि भन्नु पर्यो, लिभिङ सिभिङ के के भन्नु पर्यो।
लु भन।
खै त?
म त निन्द्रामै छु भन न। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। अनि आज चाहिँ यहाँबाट सरहरूकोबाट चाहिँ म हुनुपर्ने हुँदैछ, जानुपर्ने हुँदैछ। यहाँनिर रेडी सेडी भइसकेको छ एकदम सामानहरू मेरो चाहिँ। अनि यहाँनिर हाम्रो खैरे यहाँ छ। हाम्रो सानो बाबु उठेकै छैन भर्खर त उठ्दै होला। उठ्यो कि उठेन हाम्रो सानो बाबु? उठ्यो? Hello, good morning. अनि के छ, ठिक छ? अनि आज त जानुपर्ने होला नि त होइन स्कुल? पर्दैन? इक्जाम दिनु जानु पर्दैन? पर्छ अन्त। ल ल, उठ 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 है। म पनि अब ल त रेडी सेडी हौँ, टोइलेट जाउँ, बाथरुम जाउँ, फटाक फुटुक गरौँ। अब यहाँ सामानहरू पुरा रेडी भइसकेको छ। अनि अब त रेडी सेडी हुने, बाथरुम साथरुम जाने, सबै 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 सरले दिनुभएको छ क्या। जति पनि यहाँ ब्यागभित्र सामान छ सबै सरले दिनुभएको छ। पानी सानी हाल्ने हो, चट्ट लगाएर निक्लिनु पर्ने हुन्छ। म त यतिकै हो, मेरो त ड्रेसै यो हुन्छ। चट्ट लगाएर फुट्ट फुर्केर निक्लिनु पर्ने हुन्छ। खै म त सुकिसकेको, बडी त छैन त पहिलाको त चाहिँ अहिले भन्नुहुन्छ अरे। ल त निक्लिउँ है त, फटाफट गरौँ।
यो किन मलाई ए।
होइन, समाउनु भएन।
हजुर।
ल, दुर्व्यवहार नहोस्, राम्रोसित।
हिँड्दैछु, आउँदैछु।
आँटेको काम सफल होस्।
आउँदैछु, आउँदैछु। ए हस् हस्, ल हस् हस्, ठ्याक्कै भेट्छ। होइन, बस्नु न। हस्।
तपाईँलाई
सबै
दुइटै नलाउँ।
म लाउँछु भने।
आमा, कति रुपियाँ?
कति रुपियाँ? ल, सफल काम सफल होस्।
यतानिर आउनु मौका पऱ्यो भने यसो बस्नु।
बसिहाल्छ नि, ऊ त आइहाल्छ नि।
पछि हुनुहुन्छ।
बसमै आयो भने नि एक दिन आइपुगिहाल्छ नि।
ए, पुरा साइकल लिएर आउनु पनि हुन्छ नि। यहाँ पुरा आफ्नै घर जस्तो हो। टेन्सन लिनु भएन। स्वाट्टै हिँडिहाल्ने हो कि। ल, ओके, डन, ल।
हुन्छ।
त्यो प्लास्टिक राख।
हुन्छ। हुन्छ, बाई बाई सबैलाई बाई।
बाई गरेर।
Okay, by. Okay, by. हुन्छ, अब हामी त यहाँबाट निक्लिँदैछु, रेडी सेडी भइसकेको छ। उहाँ बहिनीलाई नि गयो भने ल, हुन्छ, ल त लागौँ है त। ल अब च्याट्ट लगाएर।
ओए, म उहाँ
अब हिँड्नुपर्ने हुन्छ। रेडी, सरको रेडी, मेरो रेडी। हुन्छ म्याडम, जानु पऱ्यो। हुन्छ, उहाँ बहिनीलाई पनि गयो भनिदिनुहोस् न है। हुन्छ। च्याट्ट लगाएर निक्लौँ अब। ए हुन्छ, ल त सबैजनालाई हुन्छ, thank you so much. हुन्छ हुन्छ, हुन्छ सर, बाई। ओके सर, मिलौँला पछि। हुन्छ सर, हुन्छ, thank you. Okay, thank you.
ओके, हुन्छ सर, सबैजना ओके ओके।
ल, शुभ यात्रा, राम्रोसँग जानुहोस् है। ल, अब जानुहोस्।
बिस्तारै राम्रोसँग आज लगभग सिन्धुली पुग्ने अब बनाउनु 115 किलोमिटर हो, 12 किलोमिटर आयो, 100 किलोमिटर हो यहाँबाट अब सिन्धुली बजार। लामो दिन पनि छ, तर ढिला गर्नु भएन सरासर।
ल त मलाई चाहिँ यहाँबाट बिदा कार्यक्रम भइसकेको छ, त्यो कारणले गर्दा अब यहाँबाट निक्लिँदैछु है। सबैजनालाई बाई है। अब नम्बर के भन्छ, नमरे साँचे दैव के हुन्छ त्यो, नमरे बाँचे दैवले साँचे भेटौँला 9-10 सालको बादमा है त ल है। मस्त मलाई जे होला होला ल त है। ओके, ओके, हुन्छ। हुन्छ, हुन्छ, अब त्यही लाग्नुपर्ने हुन्छ। हुन्छ सर, हुन्छ, हुन्छ, हजुर, अब हिँड्नुपर्छ। हजुर, हुन्छ सर, हुन्छ, हुन्छ, अब हुन्छ।
तपाईँलाई चिया खर्च ल।
हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद है तपाईँलाई। हजुर, हुन्छ, हुन्छ, धन्यवाद है तपाईँहरूलाई धेरै धेरै। हुन्छ, अब लाग्नुपर्ने हुन्छ। हजुर, हजुर, अब हुन्छ, पछि अब होइन आउनु पर्ला, त्यति बेला भेटौँ ल। हजुर, फेरि बाटोतिर फेरि टोइलेटहरू पाउँदैन है, भुँडी दुख्छ, त्यो भएर हुन्छ सबैजनालाई। र त अहिले चाहिँ म सरहरूसँग नि बिदा मागिसकेँ होइन, बिदा मागेर पनि हिँड्दैछु चट्ट लाएर है। सरको त पुरा माया लागिरहेको थियो हो। अब के भने सरले त भन्नुहुँदै थियो, के भन्छ, अब सधैँभरि राख्नु मन लाग्छ भन्छ होइन। अब म पनि अब आफ्नो गन्तव्यमा हिँड्नै पर्ने हुन्छ, त्यही भएको कारणले गर्दा चाहिँ होइन, अब त्यही हो, त्यही हो होइन, आफ्नो उयसमा त हिँड्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब म हिँडेँ त्यहाँबाट है। अब सरहरूले बिचराहरू यत्रो दिन 11 दिन राख्यो, यस्तो माया पायो कसम भनेको भनेर साध्य छैन कि साँच्ची नै। अब आरके सरले त मलाई यति साह्रो उयो माया दिनुभयो कि साँच्ची अब भन्नै सकेको छुइनँ म त। अघि त सरलाई छोड्नुभन्दा पहिला, सरले गएँ भन्नुभन्दा त पहिला त कस्तो भएको थियो, म त के एकछिन त इमोसनल भएको थिएँ है। हत्तेरिका, यत्रो दिन बस्यो, यत्रो दिन है सँगै अब जति पनि नेपाल घुम्दाखेरि त सरले नै हो अब बेस्ट मलाई साथ सपोर्ट दिनुभयो है। नेपालको जति पनि अब राइडर्सहरू छ सबैजनालाई धेरै धेरै धन्यवाद है। अहिले हुन्छ, हिँड्दै गरौँ, के हुन्छ कसो हुन्छ बताउँला नि त। यति डरलाग्दो गरम छ कि यो चिसो पानी उकालो काहीँ शीतल छैन बस्नुको लागि। पसिना हेर्नु सक्नुहुन्छ है, हेर्नु सक्नुहुन्छ रोड यस्तो ठाडो उकालो छ। अब अझै 1 किलोमिटर जस्तो ठाडो उकालो हिँड्नुपर्छ, त्यहाँबाट ओह्रालो आइहाल्छ। अलिक शीतल भए नि हुने है। आम्मामा, गरमले त पुरा लुगाहरू भिजिसकेको छ। एकदम डरलाग्दो गरम, लोड फेरि मेरोमा पुरा छ नि त, त्यो भएको कारणले डरलाग्दो गरम, डरलाग्दो गरम छ। हाम्रो आरके सरलाई है, आरके सरको परिवारहरूलाई है, सबैजनालाई मैले धेरै धेरै मिस गरिरहेको छु। अघि मलाई कस्तो लाग्यो क्या सरलाई छोडेर आउँदाखेरि त कि नरमाइलो क्या मलाई त अब साह्रै माया दिनुभयो नि त। उहाँहरूको छेउमा मात्रै क्या मैले उयो गर्नु सकेन होइन। अहिले यसरी हिँड्दा चाहिँ सरको याद पुरा आउँदैछ है। अनि उहाँको के भने अब नाता नातिनी नै भनौँ न, मलाई पनि अब ठुलो बा नै भन्थ्यो है, बा नै भन्थ्यो। अब उहाँहरूको पनि नानीहरूको पनि पुरा याद आइरहेछ। भनेर क्या भन्नु सक्दिनँ क्या आरके सरलाई चाहिँ म यति साह्रो साथ सपोर्टहरू पाएँ साँच्चै नै है। कसम भनेको आयो, त्यो अरू कुरा त म बादमा के के भनौँला है, साँच्ची नै ल।
भरेतिर भेटौँ होला। अहिले मलाई कस्तो लाग्छ उहाँको कुरा गर्दा अलिकति रमाइलो लागिहाल्छ क्या मलाई। ल त अहिले चाहिँ म है यहाँनिर एकदम शीतल लागेर त्यही कारणले बसिरहेको छु। बागमती पुल काटेर पनि म यतापट्टि आएर बसिरहेको छु। एकदम गरम भयो, एकदम गरम भयो, चलाउनै नसक्ने भयो। त्यही कारणले गर्दा चाहिँ यहाँनिर एकछिन आराम गरिराखेर अब यहाँबाट हिँड्छु सायद है। अब आधा एक घन्टा जस्तो आराम गर्छु। अनि यहाँबाट अब तपाईँको यहाँबाट 65 या 64 किलोमिटर छ है। त्यहाँ त्यो उयोसम्म, त्यहाँबाट सिन्धुलीसम्म। आज सिन्धुली त पुग्छु कि पुग्दिनँ म। मलाई चलाउनु मन लाग्यो भने चलाउने, ज्याठा नचलाउनु मन लाग्यो भने नचलाउने हो। अनि पर त एकछिन त अब कस्तो लाग्यो क्या हो, छोडेर आउनु नै क्या मलाई त। अब भेट्नुपर्छ 10 साल बादमा आरके सरहरूसँग, फेरि घर परिवारहरूसँग। त्यही हो। अब यहाँबाट अझै नौवटा जिल्ला भ्याउनु पर्ने छ। नौवटा भ्याएर चाहिँ दार्जिलिङ फर्किनु पर्ने हुन्छ। त्यति सकेर चाहिँ पुरा गरम, यस्तो डरलाग्दो गरम, यस्तो डरलाग्दो गरम, के भन्नु र साथीहरू। राम्रो चक्कर चल्यो कि मलाई। हे भगवान्, कहिले पुग्नु होला? हालत जाम भइरहेछ, पुरा हालत जाम, चक्कर आएर के।